प्रदेश 3 को प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समृद्धका लागि सुशासन पहिलो शर्त रहेको भन्दै वर्तमान सरकारले गरिबी, भ्रष्टाचार र पछौटेपन विरुद्ध आक्रमणको नीति लिएको बताउनु भएको हो। उहाँले सबै खाले सिन्डिकेट अन्त्य गर्ने कार्यक्रममा लाग्न प्रदेश सरकारलाई निर्देशन दिनुभयो। स्थानीय तह र प्रदेश सरकार छिट्टै सरकारमा नभई विकासका लागि संघीय सरकार अन्तर्गतकै संरचना भएको प्रधानमन्त्री ओलीले बताउनुभयो। छुट्टै मधेस जस्ता गतिविधिलाई आपराधिक गतिविधिको संज्ञा दिँदै उहाँले यस्ता कार्य सरकारलाई स्वीकार्य नहुने बताउनुभयो। उहाँले कृषिको आधुनिकीकरण, व्यावसायीकरणका लागि सरकार अघि बढेको भन्दै उद्योग स्थापनाका लागि निजी क्षेत्रसँग सहकार्य गर्ने बताउनुभयो।
अट्याक अगेन्स्ट पोभर्टी, गरिबीका विरुद्ध आक्रमण गर, निरक्षरताका विरुद्ध आक्रमण गर, पछौटेपनका विरुद्ध आक्रमण गर, भ्रष्टाचारका विरुद्ध आक्रमण गर, जो हुनै नहुने कुराहरू छन् समाजमा तिनका विरुद्ध आक्रमण गर, त्यो नीति हो। त्यसकारण हामी करप्सनका विरुद्ध अट्याक गर्छौँ।
प्रधानमन्त्री ओलीले प्रदेशको राजधानीबारे सहमतिमै निर्णय गर्न प्रदेशसभा सदस्यहरूलाई सुझाव दिनुभयो। प्रदेशको राजधानी एउटा स्थान मात्रै हुने भएकाले यसलाई सहमतिमै टुङ्ग्याउनु पर्ने प्रधानमन्त्रीको सुझाव छ।
प्रदेशको अस्थायी केन्द्र छ, राजधानी तोक्नु पर्नेछ। मेरो सुझाव छ, राजधानी एउटा हुन्छ, जति रस्साकसी गरे पनि एउटा हुन्छ। सबभन्दा अनुकूल, सबभन्दा राम्रो, सबभन्दा ठिक जे हुन्छ त्यो गर्नुहोस्, सहमतिले गर्नुहोस्। लडाइँ गरिरहनु पर्ने विषय नै होइन।
प्रधानमन्त्री ओलीले स्वतन्त्र मधेसका नाममा आन्दोलन गरिरहेका, क्रान्तिका नाममा हिंसात्मक आन्दोलन गरिरहेका र सरकारलाई तानाशाही भएको भन्ने पक्षका व्यक्ति र संस्थालाई पनि व्यवहारमा सच्याउन चेतावनी भनी दिनुभयो।
कतिले स्वतन्त्र मधेस पृथकतावादी आन्दोलनका कुरा गरिरहेका छन्। म बडो नम्रताका साथ भन्न चाहन्छु, विखण्डनकारी देशद्रोही कुरालाई कुनै पनि राष्ट्रले सहँदैन। हामीसँग अनुकूल लोकतान्त्रिक प्रणाली चाहिएको थियो, स्थापना गरेका छौँ। त्यो प्रणाली सञ्चालन गर्न बहुमतको स्थिर सरकार चाहिएको थियो, त्यो स्थापना गरेका छौँ। हामीसँग हाम्रा सम्पूर्ण प्रयासहरूलाई केन्द्रित गरेर अगाडि बढाउने भिजन, योजना र सङ्कल्प चाहिएको त्यो हामीसँग छ।
प्रदेश 3 को प्रदेशसभामा पहिलो पटक सम्बोधन गर्दै ओलीले देश विकासको चरणमा गएको भन्दै त्यसमा बाधा हाल्ने कुनै क्रियाकलाप पनि सह्य नहुने दोहोर्याउनु भएको छ। मधेसमा आन्दोलनरत सीके राउत लगायतका व्यक्तिले चालिरहेको देशविरोधी कदमको निन्दा गर्दै ओलीले देशमा जनताको शासन आइसकेको समेत स्मरण गराउनुभयो। हिंसाको बाटो छाडेर वार्तामा आएर कुरा सल्ट्याउन उहाँले असन्तुष्टसँग आग्रह गर्नुभएको छ। म प्रधानमन्त्रीको हैसियतले बडो नम्रताका साथ भन्छु, विखण्डनकारी राष्ट्रद्रोही कुरा सरकारले सहँदैन, प्रधानमन्त्रीले चेतावनी दिनुभएको छ। हेटौँडाबाट रूपेश दुलालको रिपोर्ट।